नमस्कार आदरणीय दर्शकवृन्द, सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। आजको चुनावी चर्चामा हामी एक नम्बर प्रदेशको पहाडी जिल्ला इलामतिर केन्द्रित भएका छौँ र इलामको चुनावी माहौल कस्तो छ र त्यहाँको चुनावी प्रतिस्पर्धा कसरी अगाडि बढिरहेको छ, उम्मेदवारहरूको चुनावी प्रचार प्रसार कस्तो भइरहेको छ, आम जनताको अभिमत के छ, मनसाय के छ, मतदाताहरू के भन्छन्। लगभग 3 दशकदेखि सञ्चार कर्म गरिरहेका वरिष्ठ पत्रकार सोम सुसेली आजको हाम्रो चुनावी चर्चाको अतिथि हुनुहुन्छ। इलामबाट हामी जस्ताको तस्तै ग्राउन्ड जिरो रिपोर्टिङका लागि र त्यहाँको स्थलगत अवस्था के छ भन्ने जानकारीका लागि यहाँहरूको ध्यान अब हामी एकैछिन इलामतर्फ केन्द्रित गर्दैछौँ। सोमजी, जीटीभी संवादमा स्वागत छ।
हजुर, धन्यवाद बुवाजी।
के छ इलामको चुनावी माहौल कस्तो छ, त्यहाँको सरगर्मी कसरी अगाडि बढिरहेको छ, मतदातामा कस्तो उत्साह छ, के छ?
सर्वप्रथम त जीटीभीलाई धेरै धन्यवाद। तपाईँले पूर्वी पहाडको पनि इलाम जिल्ला सुदूर पूर्वको जिल्लालाई सम्झिनु भएको छ। टेलिभिजन परिवारलाई धन्यवाद, केदारजीलाई धन्यवाद। इलाम जिल्लामा निर्वाचन क्षेत्र दुईटा छन्। एउटा निर्वाचन क्षेत्र नम्बर 1 मा चाहिँ 1,12,320 जना मतदाता हुनुहुन्छ भने 2 नम्बर क्षेत्रमा चाहिँ 1,19,489 जना हुनुहुन्छ र उम्मेदवारहरू अहिले घर दैलो गरिराख्नु भएको छ। विशेष गरेर अब 8 दिन बाँकी रहँदा उम्मेदवारहरूलाई बढी प्रेसर छ यति बेला हामीले देखिरहँदा उहाँहरू घर दैलो सँगसँगै मतदाताहरूकोमा घरमा पुग्ने, त्यहाँ उहाँहरूका जिज्ञासाहरू सुन्ने, उहाँहरूका प्रश्नहरू सुन्ने अथवा उम्मेदवारहरूलाई सकस अहिले एकदम भ्याइ नभ्याइ भइराखेको छ र उहाँहरू कार्यकर्ता सहित हिँडिराख्नु भएको सूचना हामीले पाइराखेका छौँ, समाचार देखिराखेका छौँ। र जनतामा, इलामका पहाडी भेगका जनतामा निर्वाचनको रौनक भर्खरै लाग्न थालेको छ। त्यसले धेरै लामो समय लागेन। उहाँहरूलाई अहिले चाहिँ निर्वाचन लाग्यो हो कि भन्ने जस्तो लाग्न थाल्यो हामीलाई पनि भनेर उहाँहरूले प्रतिक्रियाहरू दिइराख्नु भएको छ। र विशेष गरेर इलाम जिल्लामा यो निर्वाचन 2082 फागुन 21 को निर्वाचनमा हेर्दाखेरि निर्वाचन क्षेत्र नम्बर 1 मा विगत 25 वर्ष नेकपा एमालेबाट झलनाथ खनाल पूर्व प्रधानमन्त्री ले चाहिँ निर्वाचित भएको क्षेत्र, त्यो क्षेत्र निकै चर्चामा छ र यसपटक त्यहाँ नेपाली कङ्ग्रेसले युवा जेन्जी उम्मेदवारलाई उम्मेदवारी दिएर पठाएको छ। निष्कल राई भन्ने भाइ हुनुहुन्छ। त्यस्तै गरेर नेकपा नेपाली कम्युनिस्ट पार्टीबाट सूर्योदय नगरपालिका फिक्कलका मेयर रणबहादुर राई मैदानमा हुनुहुन्छ र नेकपा एमालेको चाहिँ जिल्ला कमिटी सदस्य, पूर्व प्रदेश सभा सदस्य काजीमान कागती हुनुहुन्छ। अहिले निर्वाचन क्षेत्र नम्बर 1 मा विशेष गरेर उहाँहरू तीनजना बीचमा निकै प्रतिस्पर्धा भएको बुझिन्छ मतदाताहरूमा र त्यसो माहौल देख्दाखेरि त्यस्तो देखिन्छ। त्यहाँ पनि बाजी कसले मार्ने भनेर आफ्नै दाबी छन्। नेपाली कङ्ग्रेस यसपटक हामी रणबहादुर राई र काजीमान कागतीको मत काटाकाटले गर्दाखेरि हामी मत जित्छौँ भन्ने उहाँहरूको आङ्कलन छ भने रणबहादुर राई नेकपा एमालेका आफ्नो पुरानो दलका जनताहरूको मत तान्छु र म जित्छु, मैले चाहिँ सूर्योदय नगरपालिका काम गरेको छु, त्यो क्षेत्रमा काम गरेको छु भनेर उहाँले दाबी गरिराख्नु भएको छ भने यता काजीमान कागतीले आफ्नो नेकपा एमाले को वर्चस्व भएको ठाउँ त्यसमा पनि विगतमा महेश बस्नेतले झलनाथ खनाललाई हराउनु भएको ठाउँ नेकपा एमालेबाट महेश बस्नेतले जित्नु भएको थियो यो अघिल्लो निर्वाचनमा। उहाँको ठाउँमा काजीमान कागतीले यसपटक टिकट ल्याउन सफल हुनुभएकोले त्यो विरासतलाई जोगाउन निकै धौधौ देखिएको छ। तैपनि उहाँ जित निश्चित छ मेरो भनेर उहाँ आफ्नै दाबी गरिराख्नु भएको छ। र जनताको अभिमतलाई हेर्ने भने यो तिनवटा दल नै मैदानमा प्रतिस्पर्धामा देखिन्छ इलामको निर्वाचन क्षेत्र नम्बर 1 मा। त्यस्तै गरेर 2 नम्बर निर्वाचन क्षेत्र नम्बर 2 को चाहिँ जम्मा 6वटा पालिका पर्छ। त्यसमा चाहिँ 12 वर्ष अगाडि सुभाष नेम्बाङसँग निकटतम प्रतिद्वन्द्वी रहेका नेपाली कङ्ग्रेसका भेषराज आचार्य यसपटक 12 वर्ष पछाडि फेरि छोरा सुभाष नेम्बाङकै छोरा स्वर्गीय सुभाष नेम्बाङका छोरा सुहान नेम्बाङसँग 12 वर्ष पछाडि भिडिराख्नु भएको छ। र त्यहाँ चाहिँ इलामको 2 मा जोगिएला त वंश र विरासतको राजनीति भन्ने एउटा तर्क देखिन्छ। वंशको विरासत जोगाउने एकातिर छोरा लाग्नु भएको छ भने अर्कातिर चाहिँ 12 वर्षपछिको विरासत फर्काउने धुनमा नेपाली कङ्ग्रेसका भेषराज आचार्य मैदानमा हुनुहुन्छ। त्यस पछाडि यहाँ इलाम जिल्लामा अन्य पार्टीहरू विगतको तुलनामा यसपटक अलिकति बढेको देखिन्छ र पनि प्रतिस्पर्धा चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच नै निर्वाचन क्षेत्र नम्बर 2 मा देखिन्छ।
सोमजी, अहिले देशव्यापी रूपमा चुनावी माहौलको आकलन गर्दा र जुन नयाँ र पुरानोको प्रतिस्पर्धा भनेर जुन चर्चा भइरहेको छ, त्यो पुरानो र नयाँको चर्चामा यो पूर्वको इलाम लगायत पहाडी जिल्ला, अन्य पहाडी जिल्लाहरूमा यो नयाँ पुरानोको प्रभाव र नयाँ पुरानोको नारा चर्चाको अवस्था चाहिँ के छ?
हजुर, अब तराई र सहरी क्षेत्रहरूमा हेर्ने हो भने अहिले नयाँहरूको प्रभाव अलिक बढी, प्रचार बढी, सामाजिक सञ्जालहरू बढी भएर मान्छेहरू बढी चाहिँ त्यसप्रति आकलन गरिराख्नु भएको छ। तर पहाडी क्षेत्र, पूर्वी पहाडी क्षेत्रहरूमा अब यहाँका चाहिँ नि जनताहरू त्यसरी नयाँ पार्टीहरूमा आकर्षित भएको हामीले पाइराखेका छैनौँ। केही चाहिँ बरु हाम्रोमा जातीय प्रभाव देखिन्छ पूर्वी पहाडी भागमा, जस्तो चाहिँ यहाँ श्रम संस्कृति पार्टी जो चाहिँ हर्क साङपाङको पार्टी छ, उहाँको श्रम संस्कृति पार्टीमा अलिकति प्रभाव परेको जस्तो देखिन्छ। अलिकति मतदातालाई त्यसले पनि आकर्षित गरेको, थोरै मतदातालाई अलिकति जातीय मतहरू चाहिँ त्यसतर्फ जाने, त्यस्तै गरेर अन्य पार्टी उज्यालो नेपाल पार्टीतर्फ पनि केही मत जान सक्ने सम्भावनाहरू देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी को मत भने विगतको जस्तै जस्तो गत वर्ष 5000 उपनिर्वाचनमा इलामको क्षेत्रमा 2 को उपनिर्वाचनमा 5000 समथिङ ल्याएर उहाँहरूको जमाना जफत भएको थियो। त्यसमा अलिकति मत घट्ला बढ्ला त्यो भोलि देखिन्छ। त्यस्तै गरेर त्योभन्दा अघिल्लो निर्वाचनमा चाहिँ स्वतन्त्र पार्टीको त्यस्तो उद्देश्य थिएन र अहिले पनि त्यस्तो प्रभाव चाहिँ अन्यत्र जस्तो त्यस्तो हलचल देखिएको छैन केदारजी अहिलेसम्म।
यो
इलामको पूर्वी पहाडकै कुरा गर्नुपर्दा त्यो देखिन्छ। बरु यहाँ चाहिँ श्रम संस्कृति पार्टी, उज्यालो नेपाल पार्टी, यी चाहिँ अन्य चाहिँ केही पार्टीहरू हुनुहुन्छ यहाँका, नेपाल मजदुर किसान पार्टी, यता जसपा, यी लगायतका थोरै थोरै मत ल्याउनेहरूले उहाँहरूले अर्को अर्को बाँसुरी चिन्ह भएको पार्टी छ, उहाँहरूले पनि अलिकति थोरै मत प्रभावित पार्न सक्ने, त्यसमा कट्दाखेरि कङ्ग्रेस एमालेकै मत चाहिँ केही जान्छ कि भन्ने मात्रै देखिन्छ। मलाई त्यस्तो धेरै उहाँहरूले चाहिँ काटो काटो छैन।
सोमजी, एउटा परिस्थिति अहिलेको चुनावको परिस्थिति यो नियमित हुनुपर्ने चुनाव होइन, यो विशेष परिस्थितिले सृजना गरेको चुनावी माहौल हो र जुन भदौ 23-24 को घटनापछि जुन परिस्थिति मुलुकमा निर्माण भयो त्यो निर्माणको उपज हो निर्वाचन र यो निर्वाचनले जेनजी पुस्तालाई सम्बोधन गर्नुपर्छ, जेनजी पुस्ता नै यो परिवर्तनको वाहक हो भनिरहेको अवस्था र त्यसको प्रभाव चाहिँ पूर्वको पहाडी जिल्लाहरूमा कस्तो छ?
हजुर, अब यो भदौ 23 र 24 को जुन आन्दोलनले जुन खालको प्रभाव पर्यो र 84 को इलेक्सन 42लाई 82मा निर्वाचन सरेको छ, त्यो प्रभाव त छँदैछ। किनभने यहाँ पनि नयाँ दल, नयाँ मान्छे, नयाँ नारा, नयाँ सोच, नयाँ विचार लिएर आउनुपर्छ भन्ने माग जनताको छ। त्यही अनुसार नै इलाममा सबै नयाँ नयाँ उम्मेदवार पनि हुनुहुन्छ। जस्तो नेपाली कङ्ग्रेसको पनि निर्वाचन क्षेत्र नम्बर 2 मा नयाँ नै मान्छे उहाँले एकपटक उठ्नु भएको, त्यसपछि उठ्नु पनि भएको थिएन र उहाँ चाहिँ लामो समय राजनीति गरेका व्यक्ति। त्यस्तै गरेर नेकपा एमालेको तर्फबाट सुवाङ नेम्बाङ आफै जेनजी, अहिलेको माग अनुसार उहाँ आफ्नो ठाउँमा रहेर हुँदै हुनुहुन्छ। त्यसपछि यता निर्वाचन क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसले जेनजी युवालाई उम्मेदवार बनाएको छ। त्यस्तै रणबहादुर राई नयाँ, काजीमान कागते नयाँ, त्यहाँ नयाँ नयाँ उम्मेदवार भएको हुनाले पनि यहाँ चाहिँ त्यो जनताको भनाइ अनुसार नयाँ मान्छे नै पठाइदिएको हुनाले, नयाँ मान्छेलाई नै पार्टीहरूले टिकट पनि दिएको हुनाले र सोच पनि नयाँ तरिकाले आएका हुनाले यहाँ चाहिँ नै जनतामा भदौ 23-24 को परिवर्तनपछि दलहरूले कस्ता उम्मेदवार दिन्छ भन्ने चाहिँ यहाँ नयाँ नै उम्मेदवार दिएको हुनाले त्यति साह्रो चाहिँ त्यो यो निर्वाचनलाई जनताले प्रश्न गरेका छैनन्। जस्तो 2 नम्बर क्षेत्र निर्वाचन क्षेत्र नम्बर 2 मा 25 वर्षसम्म सुभाष नेम्बाङले एकछत्र जित निकालेको ठाउँ, जुन चाहिँ उहाँका छोरा सुवाङ नेम्बाङलाई अहिले चाहिँ दमक चिसापानी सडक भनेर उहाँले वर्षौँसम्म 30औँ वर्षसम्म चाहिँ त्यही सडकको नाम लिनुभयो, तर सडक नबनिएका दिएका कारणले अहिले नेम्बाङले बाचा पुरा नगरेको कारणले सुवाङमाथि चाहिँ सुवाङ नेम्बाङमाथि त्यो दबाब पनि जनताले दिइराखेका छन्। उहाँले त्यो दबाब खेपिराख्नु भएको छ भने भेषराज आचार्यले आफ्नो मुद्दाहरूलाई कङ्ग्रेस अहिलेसम्म पनि यो क्षेत्रबाट नजितेको हुनाले एकपटक जिताएर देखाउनुहोस्, म यो यहाँको जनता त्यही माटोमा त्यही ठाउँमा त्यही जन्मेर हुर्केर पढेर बढेर आएको मान्छे हुनाले म यो ठाउँको चाहिँ अहिलेसम्म नभएको कुराहरू कहाँ के अप्ठ्यारो भएको रहेछ, कानुनी अप्ठ्यारो, ऐन कानुनका अप्ठ्याराहरू कहाँ रोकिएका रहेछन्, यी विषयहरू अध्ययन गर्छु, यसपटक मलाई मत दिनुहोस् भनेर उहाँ मागिराख्नु भएको छ भने सुवाङ नेम्बाङले अहिलेको परिवर्तित सन्दर्भमा आफू चाहिँ नि हरेक कुरामा चाहिँ प्रस्तुत हुने जानकारी दिइराख्नु भएको मतदाताहरूसँग मत माग्दै गरेको देख्न सकिन्छ। त्यस्तै गरेर अब पाँच ताप्लेजुङको पनि अवस्था त्यही नै हो। इलाम पूर्वी पहाडी जिल्लाहरूमा प्राय चाहिँ नि यो अवस्था देखिन्छ केदारजी। त्यस कारणले हामीले आकलन गरिरहँदाखेरि अहिलेको मुख्य प्रतिस्पर्धा नेपाली कङ्ग्रेस, नेकपा एमाले अनि नेपाली कम्युनिस्ट पार्टी एक दुईवटा क्षेत्रमा, जस्तो इलामको क्षेत्रमा एकमा त्यो हो। त्यस्तै गरेर 2 नम्बर क्षेत्रमा निर्वाचन क्षेत्र नम्बर 2 मा नेकपा एमाले र नेपाली कङ्ग्रेस बीच नै प्रतिस्पर्धा देखिन्छ। तैपनि उहाँहरूको मत चाहिँ कसले कति काटिदिन्छ र कसको मत घट्ने हो भन्ने कुरा चाहिँ अब यो चाहिँ अलिकति अहिले आशंका नै छ। केही मान्छेहरू प्रत्यक्षमा चाहिँ हामी फलानु पार्टीलाई नहाल्छौँ, के अरे समानुपातिकमा चाहिँ हाम्रो नयाँ अरू नयाँ दलहरूलाई पनि हाल्ने सम्भावना छ भनेर भनिराख्नु भएको छ। अब त्यसले गर्दाखेरि पनि परिणाम चाहिँ दुईटा पुराना पार्टीहरूकै पक्षमा आउँछ भन्ने कुरा आङ्कलन हामीले स्वतन्त्र रूपले गर्न सकिन्छ। केदारजी।
सोमजी, यो सहरी क्षेत्र अथवा चाहिँ तल्लो भेग, मधेस तराईको भेग र पहाडी भेगको जुन फरक फरक विश्लेषण तपाईँले गरिरहनु भएको छ, त्यो नेपाली दलको, नेपाली राजनीतिक दलहरूको उम्मेदवारहरूको चर्चा सँगसँगै मतदाताको मनसाय, मतदाताको इच्छा आकाङ्क्षा, मतदाताहरू के भन्छन्, तपाईँ त गाउँ गाउँ डुल्नु भएको छ, त्यहाँका मतदाताहरूको चाहिँ घर दैलोमा पुग्नु भएको छ, उनीहरूको मतदाताहरूको आशय चाहिँ के छ, उनीहरूको चाहना चाहिँ के छ?
हजुर, चाहना त यहाँका जनताको चाहना अब विकासका पूर्वाधार विकास अनि त्यहाँबाट जनताका दिन दैनिकी जीवनमा पर्ने समस्याहरू नै अहिले मुख्य समस्याको रूपमा देखाउनु भएको छ उहाँहरूले। पूर्वाधार विकासमा पनि भने जति जनताले चाहे जति विकास हुन नसकेको, यो वर्षौँसम्म चाहिँ उहाँहरू यही मुद्दा लिएर आउने तर हुन नसकेको, चाहना छ। अब जनताको चाहना र भावना अनुसार विगतका निर्वाचित भएर गएका उम्मेदवारहरूले नगरिदिएको कारणले उहाँहरूमा असन्तुष्टि छ, तर ती उहाँहरू नै पुरानै दलका पनि नयाँ मान्छेहरू आएको हुनाले अब हामी चाहिँ गर्छौँ भन्ने उहाँहरूले बताइरहनु भएको हामीले भेट्छौँ। हाम्रो इलाम जिल्लामा 10वटा पालिका छन्, त्यसमा 10वटा पालिकाका जनताहरूको भावना छ जो चार झापासँग जोडिएको जिल्ला छ, तराईसँग जोडिएको जिल्ला छ, मोरङसँग पनि जोडिएको छ। अब त्यो कारणले गर्दा त्यहाँ चाहिँ अलिकति अहिलेको राष्ट्रपा राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो दमकसँग जोडिएको ठाउँ छ इलाम जिल्लाको चुलाचुली गाउँपालिका, त्यो चाहिँ नि इलामको क्षेत्र नम्बर 2 मा पर्छ। मान्छे पनि छ त्यो जोडिएको। दमक अहिले नेपाल झापाको 5 नम्बर क्षेत्र अहिले नेपालकै चर्चाको विषयमा छ, जहाँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन्द्र शाह बीचको प्रतिस्पर्धा र त्यहाँ उहाँहरूको तानातानको र हानाहानको अवस्थाले गर्दा त्यसले चाहिँ केही प्रभाव पर्छ कि भन्ने आङ्कलन गरिराख्नु भएको छ मतदाताहरूले पनि र चाहिँ उम्मेदवारहरू पनि त्यो विषयमा सजग भएर लाग्नु भएको छ। तर त्यस्तो धेरै खासै चाहिँ नि यहाँ त्यति प्रभाव छैन। तर जनताको भावना र चाहना चाहिँ सुशासनको कुरो जुन जेनजीले उठाएर आन्दोलन गर्यो, त्यसपछि भ्रष्टाचारको कुरो गर्यो, त्यसपछि विकास, समृद्धि, रोजगारीका कुरा, यिनै कुराहरू चाहिँ अहिले जनताले फोकस गरेर दिएर एजेन्डा के हो भनेर पहिला चाहिँ उम्मेदवारलाई एजेन्डा बताउनु लाउँदै हुनुहुन्छ। यो कुराले गर्दा चाहिँ जनतामा सचेत चाहिँ अहिले धेरै चेतना चाहिँ फैलिएको छ। चेतनाको कारणले गर्दा राजनीतिक नेताहरू, उम्मेदवारहरूलाई पनि ती कुराहरूलाई पुरा गर्ने क्षमता कसमा छ भनेर मतदाताले यसपालि चाहिँ क्षमता पनि जाँच गरिराखेको हुनाले यसपटकको हुने निर्वाचनमा चाहिँ उम्मेदवारहरू पनि खारिनु भएको छ र मतदान गर्ने मतदाताहरू पनि खारिएको हामीले पाएका छौँ। केदारजी।
सोमजी, अब सबै राजनीतिक दलले, पुरानोले होस् अथवा नयाँले, सबै राजनीतिक दलले आफ्ना आफ्ना एजेन्डाहरू, वचनबद्धताहरू प्रकट गरिसक्नु भएको छ यो घोषणापत्र मार्फत, र त्यो पनि जनताले पक्कै अध्ययन गर्नुभएको होला अथवा चाहिँ त्यसका बारेमा, ती एजेन्डाका बारेमा सुन्नुभएकै होला।
हजुर
त्यो एजेन्डाहरू विगत लामो समय 2046 सालको परिवर्तनपछि राजनीतिक दलहरूले त्यस्ता प्रतिबद्धताहरू प्रकट गर्दै गए तर कार्यान्वयन गरेनन् भन्ने जुन दुखेसो छ, गुनासो छ, त्यो गुनासोकै निरन्तरता हो यो घोषणापत्र पनि र यो प्रतिबद्धता पत्र पनि, यो बाचा पत्र पनि, र चुनाव सकिएपछि बिर्सिन्छन् नेताहरूले भन्ने जुन किसिमको एउटा तिक्तता छ नि, त्यो तिक्ततालाई अहिलेको यो राजनीतिक दलहरूको घोषणापत्रले सम्बोधन गरेका विषयहरूलाई जनताले स्वीकारेको अवस्था छ कि छैन?
हजुर, अहिलेको पूर्वी पहाडको भेगमा चाहिँ जनताले जुन चाहेको थियो त्यही नै परिवर्तन भयो र त्यही अनुसारका उम्मेदवार पनि भएको हुनाले त्यस्तो खालको चाहिँ नि यहाँले भने जस्तो अवस्था चाहिँ छैन। तर अब अलिकति वंशको कुरो छ होइन, 30औं वर्ष 30 वर्ष सुभाष नेम्वाङ र छोरा स्वाङ नेम्वाङको सुरुवात भयो उहाँको अन्त्यपछि, त्यसले अलिकति उहाँलाई प्रश्न अगाडि आउँछ। र यतापट्टि निष्ठाको राजनीति गर्ने सुभाष नेम्वाङ, के अरे भेषराज आचार्य नेपाली कङ्ग्रेसको, जो चाहिँ सुहाङ नेम्वाङसित बाबुसित 12 वर्ष अगाडि लड्नु भएको थियो, 12 वर्ष पछाडि छोरासँग फेरि त्यही निर्वाचन क्षेत्रमा लडिराख्नु भएको छ। उहाँलाई चाहिँ त्यो निष्ठाको राजनीति जोगाउनलाई अलिकति उ छ, तर मुद्दा चाहिँ तिनै हाम्रो परिवर्तन भएको पहाडमा चाहिँ भेटिएन, त्यस्तो खालको अवस्था पनि छैन। तिनै कुराहरू छन्। हिजो चाहिँ 48को निर्वाचनदेखि अहिलेसम्मका निर्वाचनमा हामीले नजिकबाट हेरिराख्दाखेरि तिनै मुद्दाहरूलाई दोहोऱ्याएर तेर्याएर अहिलेका कुरा भनेको सुशासन र समृद्धिका कुरामा चाहिँ अलिकति जोड दिनुभएको छ जनताले। त्यसपछि रोजगारीको कुरा, शिक्षाको कुरा, यिनै विषयलाई चाहिँ बढी प्राथमिकता रहेको छ। अनि कृषि र यहाँका नगदे बालीहरूको अलिकति बजारीकरणको समस्या छ, त्यो समस्यालाई जनताले नजिकबाट हेर्नुभएको छ। त्यसकारण के इलाम दुईमा जोगिएला त वंश विरासतको राजनीति भनेर जनताहरू चाहिँ नि कसको विरासत जोगाउने, कसको चाहिँ नि निष्ठाको राजनीति जोगाउने भन्ने विषयमा अब चाहिँ एउटा मनस्थिति बनाएर बसिसक्नु भएको देखिन्छ। जस्तो प्रतिबद्धता पत्रमा पनि उहाँहरूले जनताका भावनालाई समेटेर ल्याउनु भएको छ। सबै राजनीतिक दलहरूले यहाँ जम्मा 27 जना उम्मेदवारहरू हुनुहुन्छ दुईटा निर्वाचन क्षेत्रमा। निर्वाचन क्षेत्र नम्बर 1 मा 13 जना, 12 जना र 13 जना र 2 मा 14 जना हुनुहुन्छ। त्यसमा एकजना स्वतन्त्र हुनुहुन्छ। 12 जना चाहिँ राजनीतिक दल र एकजना स्वतन्त्र क्षेत्र नम्बर 2 मा हुनुहुन्छ। त्यसकारणले जनताको अभिमत अनुसार, जनता जनचाहना अनुसार नै प्रतिबद्धता पत्र, घोषणा पत्र आउँछ। तर घोषणा पत्र अहिले सबैका हातमा पुगिसकेका छन्, प्राय उम्मेदवारले पुर्याइसक्नु भएको छ, पार्टीले पुर्याइसकेका छ उहाँहरूका पार्टीहरूले। त्यसकारणले पनि जनतामा चेतनाको स्तर बढेको कारणले गर्दाखेरि यसपटकको चुनावी माहौलले पनि इलामलाई चाहिँ पुरानै कुराहरूलाई चाहिँ नै प्रतिपादन गरिराखेको अवस्था देखिन्छ केदारजी, यो अवस्थामा चाहिँ।
सोमजी, अहिले यो हामीले चुनावको उसमा भाग लिने पार्टीहरूको कुरा, उम्मेदवारको कुरा, जनताको कुरा गऱ्यौँ। अब चुनावी तयारीको कुरा गर्दा पहाडी जिल्लामा इलाम लगायत अन्य मास्तिरका पहाडी जिल्ला तेह्रथुम, पाँचथर, ताप्लेजुङ जस्ता जिल्लाहरूमा जहाँ चाहिँ निकै विकट ठाउँहरू पनि छन्, मतदाताहरूलाई हिँडेर जानुपर्ने अवस्था छ।
हजुर,
त्यस्तो अवस्थामा, त्यस्तो क्षेत्रहरूमा यो चुनावी अभियान अथवा चाहिँ चुनाव निर्वाचन आयोगका क्रियाकलापहरू, शान्ति सुरक्षाको अवस्था चाहिँ तपाईँले कस्तो पाउनु भएको छ, के छ तपाईँसँग जानकारी?
हाम्रो अब हिमाली जिल्ला र उच्च पहाडी जिल्ला पर्छ। ताप्लेजुङमा चाहिँ हिमाली क्षेत्र पनि छ केही भूभाग, त्यस्तै गरेर पाँचथर र इलाममा पनि उच्च पहाडी भागहरू छन्। त्यहाँ चाहिँ चिसो अहिले पनि गएको छैन। चिसोको कारणले त्यसमा पनि हिउँ पर्ने बेला भएको कारणले गर्दाखेरि केही मतदाता ती ठाउँहरूमा प्रभावित हुन सक्छ। तर अहिले चाहिँ ठिक्क त्यो समय अलिकति बिचमा भएको हुनाले 21 गतिसम्म चाहिँ त्यो अवस्था नहोला कि भन्ने छ। र सुरक्षाको त्यो नै हाम्रो ताप्लेजुङ, पाँचथर, तेह्रथुम, धनकुटा, भोजपुर, ओखलढुङ्गा लगायतलाई बुझ्दाखेरि चाहिँ सुरक्षा र मतदान केन्द्रहरूमा सुरक्षाकर्मी खटाउने, जस्तो यहाँ त इलाम र पाँचथर र भारतसँग र चाइनासँग जोडिएको क्षेत्र पनि हो। इलाम त अझ 22वटा नाकाले सिधै पश्चिम बङ्गाललाई टच गरेको छ। त्यहाँ सुरक्षाको स्थिति मजबुत बनाउनलाई जिल्ला सुरक्षा समितिले सम्पूर्ण तयारी पुरा गरेको बताएको छ। त्यस्तै पाँचथर र ताप्लेजुङमा पनि सुरक्षा व्यवस्था, जनताको मत दिने अधिकारलाई सुनिश्चित गर्न हामी तयारी अवस्थामा छौँ। भयरहित ढङ्गले, सुरक्षित ढङ्गले उहाँहरूलाई हामी मतदान गराउँछौँ भनेर उहाँले प्रतिबद्धता जनाउनु भएको छ। र सुरक्षाको स्थिति अहिलेसम्म हेर्दाखेरि मजबुतै छ। आम जनताहरू सुरक्षित भएको महसुस गरिराख्नु भएको पाएका छौँ हामीले केदारजी।
सुसेलीजी, अब हामी अन्तिम अन्तिममा जनमतका कुरा पनि गऱ्यौँ, मतदाताका कुरा गऱ्यौँ, उम्मेदवारका कुरा गऱ्यौँ, पार्टीका कुरा गऱ्यौँ। एउटा चर्चा भनौँ या हल्ला सामाजिक सञ्जालहरूमा, समाचारहरूमा के आइरहेको छ भने चुनाव चाहिँ नहुन पनि सक्छ है भन्ने किसिमको एक प्रकारको त्यो हौवा फैलाउने तत्त्वहरू पनि सक्रिय भएको भन्ने सुन्नमा आएको छ। यो राज्य त सतर्क छँदैछ, मतदाता, सञ्चारकर्मीहरू यस सन्दर्भमा चाहिँ के भन्नुहुन्छ त्यो भेगमा, त्यो क्षेत्रमा?
अब विशेष गरेर कोशी प्रदेशको पूर्वी पहाडी क्षेत्रमा मतदाताहरू चाहिँ केही मतदाताहरूमा अहिले पनि केही आशंकाहरू छन्, किनभने विगतमा पनि त्यस्ता आशंकाहरू भएकै हुन्। आशंका त हुने नै भए। निर्वाचन हुन्छ कि हुँदैन, निर्वाचन अब त धेरै दिन छैन, 11 दिन हो, 11 दिन त केही नहोला, निर्वाचन होला भन्ने अलि धेरैले विश्वास गर्नुभयो। थोरैले चाहिँ हुन्छ कि यो निर्वाचन खै सरकारै पनि के हो, अब यो अर्थ तयारी पनि यस्तै छ भन्ने हिसाबले कुरा गर्नुहुन्छ। तर भित्री रूपमा चाहिँ उहाँहरूलाई बुझ्यो, अलिक गहिरिएर बुझ्यो भने अब त हुन्छ होला साँच्ची है, यो सुरक्षाकर्मी सबै थोक तयारी भयो, मतपत्र आइसक्यो, निर्वाचन कर्मचारी खटिसके, मतदाता शिक्षा चाहिँ गाउँ गाउँमा भइरहेका सामान्य रूपले मत कसरी हाल्ने भनेर त्यो पनि भयो, नमुना मतदान पनि भयो भनेपछि अब हुन्छ कि भन्न थालेका छन् अहिले चाहिँ जनताहरू, मतदाताहरू। त्यस कारणले त्यस्तो धेरै दुविधा देखिँदैन। मतदानलाई, निर्वाचनलाई चाहिँ प्रभावित पार्ने आशंकाहरू पनि केही ठाउँमा देखिन्छ, तर त्यो अवस्था चाहिँ अहिले जस्तो 23 र 24 गतेको जेनजी आन्दोलनमा लुटिएका हतियारहरू विगतमा इलामकै तल्लो झापा मोरङ इन्डियासँग जोडिएका बोर्डरका पालिकाहरूबाट चाहिँ भेटिएको हुनाले त्यहाँ अझै आशंका गरिएको छ कि सबै हतियार चाहिँ सुरक्षाकर्मीले भेटिन नराखेको, त्यता आइ नसकेको, अब ती जेलबाट भागेका चाहिँ कैदी बन्दीहरू जो चाहिँ विभिन्न अपराधमा संलग्न हुनुहुन्थ्यो, त्यो कारणले चाहिँ त्यो पनि अलिकति भित्री डर चाहिँ मानिसहरूमा छ, मतदाताहरूमा त्यो आशंका अलिकति भित्रभित्र देखिन्छ। त्यसलाई चाहिँ न्यूनीकरण गरेर, त्यसलाई चाहिँ नियन्त्रण गरेर, त्यसलाई चाहिँ त्यो मानिसहरूको आशंकालाई मेटाउन सरकारले त्यो खालको सूचनाहरू प्रवाहमा गरिराखेको हामीले देखिराखेका छौँ। त्यो चाहिँ भन्न सकिन्छ केदारजी। नभए अर्को चाहिँ अब चाहिँ निर्वाचन रोकिँदैन होला भन्ने बिचमा यता पहाडी क्षेत्रका सञ्चारकर्मीहरू पनि अब चाहिँ हुन्छ कि क्या हो निर्वाचन भन्ने खालको उहाँहरूले पनि त्यही खालको चाहिँ सकारात्मक सन्देशहरू चाहिँ मिडियाहरूमा दिइराख्नु भएको छ। त्यसकारणले अब त्यो आशंकाबाट चाहिँ हामीले पनि अलिकति टाढा रहनुपर्छ र निर्वाचन अब गर्नुपर्छ, हुनुपर्छ, निर्वाचनमा सबै जनता र मतदाताहरू चाहिँ जानुपर्छ भनेर हामीले सम्प्रेषण गरिराखेको अवस्था हो केदारजी।
सोमजी, तपाईँले जुन 1 नम्बर प्रदेशको पहाडी जिल्लाहरूको विस्तृत जानकारी गराउनु भयो र यो महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण जानकारीको लागि यहाँलाई हामी जीटीभी परिवार धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र चुनावको माहौलमा, चुनावी समयमा, चुनावी सरगर्मीमा यस्ता कुराकानीहरू सञ्चार माध्यमद्वारा जनतालाई सुसूचित गर्ने कर्म गरिरहनु भएको छ विगत 3 दशकभन्दा बढी समयदेखि तपाईँले त्यो तपाईँको अनुभव र तपाईँको निष्पक्षतामा हामी निकै गौरव गर्छौँ र तपाईँले दिनुभएको सन्देश, तपाईँले दिनुभएको जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद समय र संवादका लागि।
हवस्, धेरै धन्यवाद जीटीभी परिवारलाई धन्यवाद र मेरो केदार कोइरालाजीलाई धेरै धन्यवाद। नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सोम सुसेली, इलामबाट लगभग 3 दशकभन्दा बढी समयदेखि पत्रकारितामा सक्रिय हुनुहुन्छ र उहाँले फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा त्यो भेगको, त्यो क्षेत्रको, कोशी प्रदेशको पहाडी जिल्लाको चुनावी माहौल के छ, चुनावी चर्चा के छ भन्ने जानकारी गराउनुभयो। यहाँहरूले त्यो जानकारी सुनिदिनु भयो, हेरिदिनु भयो, त्यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो चुनावी चर्चा हामी निरन्तर जारी राख्नेछौँ र हेरिदिनु भएकोमा यहाँहरूलाई पुनः धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार।